सम्पूर्णमा नमस्ते, म दिपिका भुजेल। आज चाहिँ हामी उदयपुर जिल्लाको यो त्रिनपा 13 गाईघाट अछारी भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ एकजना दिदीको चाहिँ दुइटै मिर्गौला फेल भएर एकदम भनौँ न उहाँको चाहिँ एकदमै आर्थिक अवस्था एकदमै कमजोरी छ भनिसकेपछि हामीलाई सम्पर्क गरिसकेपछि हामी चाहिँ उहाँको अवस्था के कस्तो रहेछ भनेर हेर्नको लागि हामी आएको थियौँ। अनि त्यही कुराहरू हजुरमाझ हामी प्रस्तुत गर्दैछौँ। कुरा चाहिँ म दिदीबाटै स्टार्ट गर्नु चाहेँ। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, मेरो नाम भावना पोखरेल।
भावना पोखरेल है।
हजुर।
हजुर कति वर्ष पुग्नुभयो?
म 26 लाग्यो।
हजुर, 26 वर्ष भर्खर।
हजुर।
ए अनि हजुरको सानो छोरी पनि रहेछ नि?
हजुर, 2 वर्षको छु।
ए 2 वर्ष। हजुरले विवाह गर्नुभएको चाहिँ कति वर्ष भयो?
अब असोजमा 10 वर्ष लाग्छ।
ए 10 वर्ष लाग्छ है।
हजुर। होइन, मेरो रोगले गरेर।
ए हजुरको रोग चाहिँ पहिल्यैदेखि हो कि भर्खरै हो के हो?
मेरो चाहिँ सुगर थियो, सुगर भएर चाहिँ नभएर हो।
ए हजुर। ए सुगर हजुरलाई कति वर्षको उमेरमा सुगर भयो?
सुगर यो 18 वर्ष लागेपछि भएको हो।
ओहो, 18 वर्षको उमेरमै सुगर भयो।
हजुर।
ए अनि त्यसपछि हजुरलाई चाहिँ सुगरले हानेको हो कि क्या हो खासमा?
हजुर, सुगरले हानेर हो।
हजुर। ए अनि विवाह गरे हजुरलाई हजुरको श्रीमानलाई थाहा थियो? मागी विवाह हो कि भागी विवाह गर्नु?
हाम्रो लभ म्यारेज हो।
ए लभ म्यारेज गर्नुभयो है।
हजुर।
अनि श्रीमानलाई चाहिँ थाहा थियो हजुर रोगी हुनुहुन्छ भनेर कि थाहा थिएन?
थाहा थिएन।
बिहे पश्चात थाहा भयो हजुरलाई रोग लागेको चाहिँ?
हजुर। हजुर।
ए अनि सुगर चाहिँ के हजुरले कति पछि थाहा पाउनुभयो मलाई सुगर लागेको रहेछ भनेर बिहे गरेको चाहिँ?
2 वर्षपछि।
ए 2 वर्षपछि।
हजुर।
अनि त्यसपछि कन्टिन्यू हजुरले सुगरको दबाईहरू लिइराख्नु भएको थियो?
अँ।
ए जचाउन चाहिँ कहाँ जानुभयो सुरुमा?
सुरुमा जचाउन यहीँ हस्पिटल जिल्लाको।
ए जिल्ला हस्पिटल जानुभयो। अनि सुगर त्यसपछि सुगरको दबाई खाइराख्नु भयो।
हजुर।
अनि पछि चाहिँ यो यसरी हजुरलाई यो मृगौला फेल भयो भनेर चाहिँ त्यो हुनुभन्दा अगाडि चाहिँ के के भएको थियो हजुरलाई?
यो नानी जन्मेपछि इन्सुलिन खान हुँदैन अरे, सुईबाट लाउनुपर्छ अरे नि त।
हजुर हजुर हजुर।
अनि त्यही भएर त्यो लाउँदै लाउँदै गएपछि चाहिँ नानी जन्मेपछि चाहिँ त्यो लाउन छोडेँ क्या मैले।
ए हजुर।
अनि त्यही भएर सुगरले हानेर।
ए त्यो लाउनु छोड्नु भयो, अब ट्याब्लेट खानु भएन होइन, अब इन्जेक्सनबाट हजुरले दबाई युज गर्नुभयो।
हजुर। अँ। हजुर।
अनि पछि त्यो दबाई जन्मिसकेपछि हजुरले युज गर्नै छोड्नुभयो, खानै छोड्नुभयो है।
अँ। अँ।
अनि त्यसपछि एक्कासी सुगरले हानेछ किडनीमा।
हजुर। अँ।
ओहो, डेन्जर भएछ है। अनि बच्चा हजुरको 2 वर्ष भयो अहिले भनेपछि 1 वर्षको हुँदा हजुरलाई त्यस्तो भएको, नानी 1 वर्षको हुँदा?
अँ।
ए नानीको चाहिँ त्यो कान पनि अलि तल ऊ रहेछ, त्यो जन्म नै उसको त्यस्तै हो कि कसै?
जन्म नै त्यस्तै हो उसको, सुगरले हानेको त्यस्तो भएको, सुगरले हानेर।
ए ए अँ, त्यो त हजुरलाई अब रोगै रहेछ होइन। अनि हुँदा अब बच्चा बस्दाखेरि अब त्यस्तै हुन्छ भन्छ होइन, त्यही भएर त्यही भएको होला। त्यो सुगरले हानेर हजुरलाई चाहिँ के भयो अब एक्कासी केही भयो कि या नर्मल्ली बिरामी भएर हस्पिटल चेकअप गराउनु जाँदा थाहा भयो कि के भएको थियो?
हात खुट्टा सुन्निएको थियो, जिउ सुन्निएको थियो।
हजुर।
अनि त्यही भएर चाहिँ थाहा भएको जचाउनु जाँदा।
ए यहीँ जिल्ला नै जानुभयो होला होइन कि कहाँ जानुभयो?
अँ, पहिले जिल्ला गयौँ।
हजुर
जिल्लामा जाँदा फोक्सोमा पानी जमेको छ भन्नुभयो।
हजुर।
अनि बाहिर जानु भनेर रिफर गरिदिनु भयो।
रिफर गरेर चाहिँ कहाँ जानुभयो?
अनि त्यस पछाडि चाहिँ विराटनगर गयौँ।
हजुर
त्यहाँबाट पानी झिक्यौँ मुटुको।
हजुर।
अनि त्यस पछाडि चाहिँ अन्तै जानु, यहाँ हुन सक्दैन तपाईँको रोग भन्नुभयो। अनि केएमसी अस्पतालमा गएर हेर्दाखेरि 8% थियो, अहिले चाहिँ सकिसक्यो। अहिले चाहिँ पुरै भइसक्यो, 1 वर्ष भएर।
ए अनि अब चाहिँ पुरै ट्रान्सफर नै गर्नुपर्छ भन्नुभएको छ है किडनी?
अँ। हजुर। अँ।
ए अनि खर्चहरू यताउति के कति लाग्छ के भन्नुभएको छ?
खर्च चाहिँ ट्रान्सफर गर्ने मान्छे भयो भने 20 जति लाग्छ भन्नुभएको छ डक्टरले।
हजुर।
अनि
मान्छे नभएर आफैले किन्नु पर्दा चाहिँ धेरै लाग्छ होला कि के हो?
हजुर, किन्नु पर्दा होइन, किन्न चाहिँ पाइँदैन अरे।
ए मतलब मान्छे खोज्नु पर्यो आफूले?
अँ, दान गर्ने हुनु पाइन्छ अरे नि त।
ए कोही दान गर्ने हुनुभयो भने चाहिँ त्यसको चाहिँ कसरी म्याच चाहिँ कसरी हुँदो रहेछ?
हजुर।
अब जस्तै किडनीको के ब्लड ग्रुपहरू मिल्नु पर्दो रहेछ कि के?
अँ, ब्लड ग्रुपहरू मिल्नुपर्छ अरे।
हजुर।
अनि 3-3 महिनामा गएर फलोअपमा बस्नु परेर चेक गरिरहनु पर्छ अरे, अनि मात्र थाहा हुन्छ।
ए भनेपछि त्यो ट्रान्सफर गर्नुभन्दा अगाडि पनि फलोअपमा जुन हजुरलाई ट्रान्सफर मतलब किडनी दिने मान्छे चाहिँ त्यसरी नै फलोअपमा गएर चेक गरिराख्नु पर्यो।
गइरहनु पर्छ। हजुर।
अनि त्यसको कति 3 महिनापछि चाहिँ अपरेसन? ए, भनेपछि अपरेसन गर्नुभन्दा 3 महिना अगाडिसम्म चाहिँ चेकअप गराइराख्नु पर्यो।
गराइरहनुपर्छ।
ए, अवस्था के कस्तो छ होइन, अब केही रोग छ भने त्यो पनि भएन होला, निरोगी मान्छेको होला होइन, एकदम तन्दुरुस्त मान्छेको, केही रोग बिनाको मान्छेको होला चाहिएको पनि। अनि हजुरको ब्लड ग्रुप चाहिँ के हो?
मेरो ब्लड ग्रुप चाहिँ बी पोजिटिभ हो।
बी पोजिटिभ हो।
हजुर।
ए, अनि फ्यामिलीहरू हजुर कसैकोसँग मिलेन ब्लड ग्रुप?
मिलेन।
ए हजुरको
श्रीमानको दिन खोज्नु भएको थियो, मिलेन।
ए, श्रीमान चाहिँ के गर्नुहुन्छ?
मजदुरी गर्नुहुन्छ गाईघाटमा।
मजदुरी। अहिले पनि मजदुरी गर्ने बाहिर जानुभयो होला होइन?
हजुर।
अनि यहाँ हजुरको रेखदेख चाहिँ कसले गर्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ सासु ससुरा हुनुहुन्छ, उहाँहरूले नै गर्नुहुन्छ, खाना पकाएर दिनुहुन्छ।
हजुर, सासू ससुराले साथ दिनुहुन्छ है, हजुरलाई एकदमै माया गर्नुहुन्छ।
हजुर। गर्नुहुन्छ।
अब कतिको त हुन्छ नि त, अब छोराले बिहे गरेर ल्यायो उल्टै अब त्यो नेपाली समाजमा अब हुन्छ नि त्यो पहिला पहिलाको रूढिवादी कुराहरू यस्तो उस्तो सकाउन आई त्यस्तो टाइपको कुराहरू हुन्छ नि, त्यस्तो चाहिँ गर्नुहुन्न हजुरलाई होइन?
उहाँकै भरोसाहरूले त यतिसम्म भएको छु। गर्नु हुँदैन, अहिलेसम्म गर्नुभएको छैन।
अब रोग लागे अनुसार हजुरको चाकर गरिराख्नु भएको छ, रेखदेख गरिराख्नु भएको छ होइन?
हजुर।
त्यति कुराले चाहिँ आफूलाई भाग्यमानी सोच्नुहुन्छ होला होइन?
हजुर, ठान्छु।
नभए जो तैँले त्यस्तो सासू ससुरा हतपत पाउँदैन होइन? अब ए, अनि हजुरको श्रीमानले चाहिँ के भन्नुहुन्छ अब उपचार गर्ने क्रममा, अब खर्चको कुरामा यताउति के गर्छु म तिमीलाई, म बचाउँछु यताउति केही भन्नुहुन्छ?
भन्नुहुन्छ, सहयोग गर्नुपर्छ, न उयो नगर, चिन्ता पिर नगर, म छु, घर परिवार हुनुहुन्छ, चिन्ता नगर, दाजुभाइहरूले सहयोग गर्नुहुन्छ, सबैले गर्नुहुन्छ, चिन्ता नगर भन्नुहुन्छ, म छु भन्नुहुन्छ।
के भन्नुहुन्छ? हजुर हजुर, आश्वासन चाहिँ दिइरहनुहुन्छ जे भने पनि होइन?
हजुर।
जे भने पनि आफ्नो श्रीमानदेखि लिएर फ्यामिली सबैको चाहिँ हजुरलाई साथ रहेछ होइन? यति भयो भने अलिकति अब भोलिको दिनमा त कति बाँचिन्छ थाहा हुँदैन, तर एउटा आफूलाई आश दिने मान्छे जीवनमा पाउनु नै ठुलो कुरा हो कि होइन?
हो।
मरे पनि बाँचे पनि अब मान्छेको गन्तव्य भनेको त मृत्यु नै हुन्छ जन्मिसकेपछि, त्यही पनि त्यो बिचमा अब आफूलाई यस्तै केही भइहाल्यो भने म छु होइन, केही हुन दिँदिनँ भनेर एउटा बोलीले पनि आफूलाई मनमा अलिकति होइन शान्त हुने, अलिकति मनलाई धैर्य मिल्ने हुन्छ क्या। अब थाहा छैन अब मान्छेको होइन कुन बेला दिन आउँछ के हुन्छ, त्यो त भगवान्लाई नै थाहा होला, हामीलाई त के थाहा होइन? त्यो रीति नै यस्तै छ दुनियाँको। अनि हजुरलाई चाहिँ के छ अब, मतलब म बाँच्छु होला जस्तो लाग्छ कि अब हुन्छ नि, हार त मान्नु भएको छैन नि? हार त मान्नु हुँदैन है, हार मान्नु हुँदैन होइन?
छैन। छैन।
मान्छेको जीवनै कठिन हो के, कठिनसँग लडेर गर्ने सङ्घर्ष नै जीवन हो क्या मान्छेको, त्यही नै जीवन हो होइन? हार मान्नु हुँदैन, अब नलाग्नु, रोग लागेको छ तर आफूमा पनि हिम्मत राख्नु, मलाई सबैले सहयोग गर्नुहुन्छ, म बाँच्नुपर्छ, मेरो छोरीको लागि भए पनि बाँच्नुपर्छ भनेर हिम्मत राख्नु। हजुरलाई एउटा हिम्मतले पनि हजुरको रोग काट्ने एउटा क्षमता पनि आउँछ क्या होइन? अब हजुरले म त बाँच्दिनँ, अब सहयोग गर्ने होला गरून्, तर म चाहिँ हार मानिसकेँ, म बाँच्न सक्दिनँ भनेर एउटा हजुरले मनमा त्यो प्रकारको कुराहरू सोच्नुभयो भने चाहिँ त्यो भनौँ न त्यो रोग पनि त्यत्तिकै हजुरलाई खाइदिन्छ क्या, त्यो पैसाले पनि बचाउन सक्दैन क्या।
हजुर।
त्यही भएर सोच्दा पनि आफूले सोच्दा पनि राम्रो तरिकाले सोच्नु होइन? अब म बाँच्न सक्छु, मैले मेरो छोरीको लागि मेरो परिवारको लागि भए पनि मैले बाँच्नुपर्छ भनेर चाहिँ मनलाई अलिकति हुन्छ नि गर्नु। अनि अब हजुरलाई देश विदेशबाट सम्पूर्णले हेरिराख्नु भएको छ, दाजुभाइ दिदीबहिनी आमा बुबा होइन, सम्पूर्णले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
सबैजनाले सहयोग गरिदिनु होला मलाई।
हजुर
मेरो परिवार हुनुहुन्छ, मेरो सानो नानी छ, उहाँहरूको लागि भए पनि म बाँच्नु छ, मेरो बच्चाको लागि सबैले सम्पूर्णले सहयोग गरिदिनु होला, यही नै भन्छु म।
हजुर,
मलाई बाँच्ने इच्छा छ।
सबैजनाले सहयोग गरेरै अहिलेसम्म अब होइन कतिको उद्धार भएको छ है, घरविहीनको घर बनेको छ होइन, जन्म दिने बाउआमा नहुनेहरूको कर्म दिने बाउआमा पनि बन्नु भएको छ होइन, धेरैलाई साथ दिनुभएको छ, धेरैलाई सहयोग गर्नुभएको छ। अनि आशा छ उहाँहरूले फेरि पनि हजुरको यो दुःखदायी जीवन देखेर अवश्य सहयोग गर्नुहुन्छ भन्ने हामीलाई पनि एकदमै ठुलो आश छ होइन। र हजुरलाई चाहिँ बचाउने अभियानमा सबैजना लागि परेर थोरै थोरै गरेर हामी लाग्नेछौँ भन्ने हामीलाई लागेको छ होइन, लागेको छ। अनि हामी गर्छौँ पनि। र हजुरको चाहिँ अब बच्चा के सानो होइन, छोरी रहेछ, त्यति राम्री छोरी रहेछ, अनि मम्मीलाई एकछिन छोड्न मान्दैन रहेछ। अनि त्यो अलिकति केही आफ्नो लागि नसोचे पनि बच्चाको लागि चाहिँ केही सोच्नुपर्छ क्या होइन। त्यही भएर पनि अब श्रीमानले त अर्को जति नै पाउनुहुन्छ बिहे गर्नु होला होइन, अब जस्तो जस्तो 2-4 वर्ष गाह्रो होला, तर आफ्नो मन बुझाएर अर्को त विवाह पक्कै पनि गर्नु होला होइन।
हजुर।
तर त्यो छोरीले त आफ्नो मम्मी भन्नु पाउँदैन होइन, त्यो हो त्यो सबैभन्दा ठुलो विडम्बनाको कुरा चाहिँ। अनि हजुरलाई दिसा पिसाब गर्नु चाहिँ एकदमै गाह्रो हुन्छ है?
हुँदैन, डायलिसिस गर्ने मान्छेको हुँदैन, 5 मिनट लाग्दैन।
ए त्यो चाहिँ हुँदैन, मतलब त्यो आफूलाई त्यो चाहिँ ऊ हुँदैन, मलाई दिसा लागिरहेको छ, पिसाब लागिरहेको छ, त्यस्तो फिल हुँदैन हजुरलाई, अनुभव हुँदैन त्यस्तो? मतलब अब टोइलेट केही खानुभयो मलाई अनि त्यो खाइसकेपछि टोइलेट आएको छ भन्ने कुराहरू त्यो हुँदैन?
हुँदैन, गाह्रो चाहिँ हुन्छ।
डायलिसिस गर्नु चाहिँ कति कति दिनमा जानुहुन्छ?
हप्तामा 2 चोटि।
ए हप्तामा 2 चोटि। कहाँ, यहीँ जिल्लामै जानुहुन्छ र?
होइन, गोपा जानुपर्छ।
ए हे, घोपा नै पुग्नुहुन्छ है? यहाँ चाहिँ हुँदैन रहेछ?
हजुर, धरान गोपा। यहाँ हुन्छ, यहाँ आइसियु छैन, हामीलाई आइसियु चाहिन्छ, त्यही भएर।
ए आइसियु चाहिन्छ है?
हजुर, सास बढिरहन्छ नि त।
जिल्ला हस्पिटल छ, जिल्ला हस्पिटलमा आइसियु छैन है। अनि हप्तामा हजुरलाई कसले लिएर जानुहुन्छ त नि?
श्रीमान जानुहुन्छ।
ए श्रीमानले नै लानुहुन्छ जाने आउने है।
हजुर,
अनि डायलिसिस गरेको चाहिँ कति लिन्छ?
डायलिसिस गरेको चाहिँ लाग्दैन, टिकटको चाहिँ लाग्छ, अनि दबाई लाग्छ, अनि टेपहरू लाग्छ।
हजुर, यहाँ हजुरको दिशा चाहिँ कहाँबाट निकाल्छ भन्नुभयो?
यहाँबाट फोहोरहरू यहाँबाट।
यहाँबाट निकाल्छ है फोहोरहरू।
हजुर, पाइप छ यहाँ जोडेको, यहाँ माथिदेखिको।
ए यो देखिएको सबै पाइप होला होइन यो?
हजुर, यहाँ सबै हो, यहाँसम्म छ।
ए यहाँबाट पिसाब पनि यहीँबाट, दिसा पनि यहीँबाट?
हजुर, यहीँबाट फोहोरहरू जाने जति चाहिँ सबै यहीँबाट हो।
अनि खानाहरू खानु पऱ्यो भने चाहिँ मुखबाटै होला नि होइन?
मुखबाटै हो, फोहोरहरू चाहिँ जाने यहाँबाट हो।
ए यो देखिएको पाइपै हो भनेपछि यो के हड्डी हो हजुरको यो?
होइन, यो पाइप हो, तलैसम्म चाहिँ दुईवटा हुन्छ।
एहे। अनि खानेकुराहरू चाहिँ दिनमा कति टाइम खानुहुन्छ कि खानुहुन्न, के गर्नुहुन्छ?
दिनमा 2-3 पटक कहिलेकाहीँ रुच्छ।
धेरै खानु हुँदैन होला होइन?
थोरै थोरै खानुपर्छ, पच्दैन नि त फेरि।
अनि पानीहरू
पानी त थोरै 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 खानुपर्छ, धेरै खायो भने सास बढ्छ।
धेरै खायो भने सास बढ्छ। अनि हजुरको यो पेट पनि फुलेको जस्तो लाग्यो मलाई होइन?
मुटुमा पानी जमिहाल्छ। सुन्निएको छ।
कस्तो साह्रो छ, साह्रो हुँदो रहेछ है?
फुल्लेको छ नि त, खाएको जति सबै यहीँ हुन्छ।
गाह्रो हुँदैन दुखाइ यताउति दुख्न चाहिँ गर्दैन?
दुख्ने चाहिँ दुख्दैन, ऊ साह्रो भएर चाहिँ गाह्रो भए जस्तो हुन्छ, अनि सास बढ्छ, अनि सुत्न अप्ठ्यारो हुन्छ।
हजुर, सास बढ्छ अनि त्यो अलिकति सुत्न है, पेट यस्तो छ अनि त्यो नर्मली मान्छेले हेऱ्यो भने चाहिँ गर्भवती रहेछ भन्ने जस्तो देखिँदो रहेछ क्या होइन, पेट यसरी फुल्लेको छ। अनि अब छोरा मान्छेको भएको भए चाहिँ अलिकति हुन्छ, छोरी मान्छेको त फेरि गर्भवती रहेछ भन्ने हुन्छ क्या, तर यो हजुरको पेट फुल्लेको है, धेरै साह्रो छ यो,
हजुर। सुन्निएको हो, नाइटो पनि सुन्निएको।
साह्रो छ, नाइटो नि सुन्निएको रहेछ। अनि अब भोकहरू कतिको लाग्छ, प्यास कतिको लाग्छ हजुरलाई?
तिर्खा त धेरै लाग्छ, तर खानु हुँदैन, खायो भने सास बढिहाल्छ।
खाना हुँदैन है, सास बढ्छ।
भोक कहिले लाग्छ, कहिले हेर्नै मन लाग्दैन।
अनि खानेकुराहरू चाहिँ केही बार्नु केही भन्नुभएको छैन?
बार्नुपर्छ।
के के बार्नु भन्नुभएको छ?
सागहरू धेरै होइन, थोरै ठिक ठिकै खानु, पचाउनु सक्दैन नि त।
हजुर।
अनि झोलिलो पोलिलो खानु हुँदैन।
अनि हजुरको अब जस्तै सहयोग आएर अब अपरेसन हुने भयो भने चाहिँ कहाँ केएमसीमै गएर गर्नुपर्ने?
केएमसीमा पनि छ अरे, उहाँ अर्को अस्पताल खै के भन्नेमा पनि छ, त्यहाँ जाँदा पनि हुन्छ।
हजुर। हुन्छ, उहाँको जीवन कहानी यस्तै छ होइन, हजुरमाझ हामीले देखाइसकेको छौँ, एकदमै दुःखदायक छ। आशा छ हजुरहरूले सानो सानो हजुरहरूको सहयोगले उहाँको जीवन अवश्य बच्नेछ भनेर हामीले ठुलो आशा राखेका छौँ र यो आशा हजुरहरूले अवश्य पनि मर्न दिनुहुन्न भन्ने हामीलाई लागेको छ। र अब उहाँको के कति सहयोगहरू आउँछ त्यो पनि हामी हजुरहरूलाई पक्कै पनि अपडेट दिने नै छौँ।
सक्नुहुन्छ टोयलेट गर्न, टोयलेट जान ओर्न?
टोयलेट गर्नु बिस्तारै बिस्तारै हुन्छ।
अनि यो टोयलेट बसेर त टोयलेट गर्न सकिँदैन होला, अनि त्यसको लागि के छ?
कुर्सी छ बस्ने।
कुर्सी?
हजुर।
ए, अनि यो नगरपालिकाहरूले कुर्सीहरू दिन्छ नि त्यो टोयलेट गर्ने, त्यस्तो चाहिँ दिएको छैन?
छैन।
नगरपालिकाहरूबाट केही सहयोगहरू भएको छ कि छैन?
नगरपालिकाले छैन।
छैन? ए, तपाईँको यो नगरपालिकाको वडा कार्यालय हुन्छ नि, जुन यो 13 नम्बर वडा कार्यालय, यसको चाहिँ तपाईँको जुन तपाईँले अब उपचार गर्न सुरु गर्नुभयो भने छुट पनि हुन्छ कि।
हजुर।
यो ठुल्ठुलो रोग हो नि त, अनि यो तपाईँको चाहिँ छुट पनि हुन्छ। त्यो छुटको चाहिँ कागजहरू बनाउनुपर्छ। अब तपाईँको सहयोगहरू अब तपाईँलाई गर्दै जानुहुन्छ, थोरै सहयोगले त अब हुँदैन, धेरै चाहिन्छ होइन।
हजुर।
अनि त्यो गर्दै गरेपछि नगरपालिकाको अब त्यो छुट बनाउनुपर्छ है, विपन्न भनेर।
हुन्छ।
अब तपाईँको त अब केही नै रहेनछ नि त। अब यो अहिले नै जग्गामा हुनुहुन्छ, अनि यो पनि सकिन आँट्यो। अब यो अघि ससुरा बुवा भन्दै हुनुहुन्थ्यो, यो इँटा बिक्री भयो भने बेच्न हुन्थ्यो, घर बिक्री भयो भने बेच्न हुन्थ्यो। म त बुढो भइसकेँ, अब बुहारी चाहिँ अब बचाउन पाएँ, सानो नानीको चाहिँ छोरीको आमा भन्ने सपना पुरा हुन्थ्यो भन्ने कुरा गरिराख्नु भएको छ कि। त्यही भएर यस्तो अवस्था रहेछ। अब यो घरको अवस्था हेर्नुहोस् न, यहाँनिर अब झ्यालमा यस्तो टाँस्नु भएको छ। जानुहोस् जानुहोस्, भित्र बस्नुहोस् ल। अब यहाँ पेट सुन्निएर हेर्नुहोस् न, यस्तो छ कि यस्तो पेट सुन्निएको छ बिचरा, यस्तो अवस्था छ हेर्नुहोस् न, एकदमै गाह्रो अवस्था रहेछ। हेर्नुहोस् त, हेर्नुहोस्, हेर्नुहोस्, सानो बच्चा बिचरा खेलिरहेछ यहाँनिर, यस्तो सुत्न सक्दैन, यस्तो सुताइ यस्तो छ, मच्छरले टोक्ला होइन। हेर्नु त, यत्रो बाबु, सानो बाबु, उहाँको त अब आफै बिरामी हुँदै सबै कुरा सकियो। अनि त्यहाँ सुत्न चाहिँ मिल्छ, सजिलै मिल्छ कि के हुन्छ?
मिल्दैन, यो खप्टाएर सुत्छु।
के त्यो खप्ट्याएर?
हजुर, यसरी।
ए अँ,
अनि दुईवटा गुडिया राख्छु।
अनि नानीले राति दुःख दिँदो होला?
नानी बाबासँग सुत्छु।
ए, त्यसरी त्यो खप्ट्याएर अब सुत्ने, राति निन्द्रा पनि लाग्दैन होला उस्तै पऱ्यो भने।
लाग्दैन।
हजुर, हुन्छ, आराम गर्नुहोस् है, नचिन्ताउनुहोस्।
हुन्छ।
अब गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, चिन्ताउनु हुँदैन। अनि अब तपाईँको निको हुनुपर्छ। अब यत्रो बच्चाको लागि पनि निको हुनुपर्छ। हेर्नु त यहाँ बच्चा बिचरा, त्यो उयो सानो गुडिया खेलाइरहेछ नानीले, 2 वर्षको नानीले बिचरा होइन, के गरोस् ल। हुन्छ है बहिनी, हस्।